यहाँको स्थानीय साथीहरू हुनुहुन्छ।
हिउँ परेर सबै फोटो खिच्नमा, भिडियो खिच्नमा मस्त छन्।
रारामा भर्खर हिउँ परेको अवस्थामा
दाइ, के भन्नुहुन्छ यता तपाईँ? हिउँ पऱ्यो, अब के भन्नुहुन्छ त?
अब हिउँ परेपछि के भन्नु, अब चिसो हुन्छ, अब यस्तै हो।
यस्तो तपाईँहरू यो कहिलेदेखि हिउँ परेको छ यहाँ रारामा?
हाम्रो अहिले पहिला त मङ्सिरदेखि पर्थ्यो अलिकति पुरानो अवस्थामा, अहिले चाहिँ हाम्रो अहिले यो साल भनेको माघको 8 गतेबाट सुरु गरेको हो।
ए,
एक दुई दिन घाम लाग्ने, वर्षेनी के अरे दैनिक यहाँ हिउँ परिरहेछ।
तपाईँहरूलाई यो हिउँ पर्दाखेरि दैनिक जीविकोपार्जन गर्न कतिको कष्टकर भएको छ?
अब हिउँ परेपछि त बाटो ढाक्ने भयो, यताउति गर्ने भयो, चल्न फिर्ने यताउति गर्न मिल्दैन, धेरै चिसो हुन्छ। काहीँ लेकतिर गएपछि थुनिएर मान्छे मर्ने सम्भावना हुन्छ, हावाहुरीले हान्छ, गाह्रो त गाह्रो, धेरै कष्ट पनि हुन्छ।
अनि पर्यटकहरू चाहिँ कतिको बढेको जस्तो लाग्छ हिउँ पर्दाखेरि तपाईँ?
हिउँ पर्दाखेरि अब पहिलाको तुलनामा त अब पहिला 2% थियो भने अहिले 5% भइरहेछ जस्तो लागिरहेछ मेरो अनुभवमा। अब अरूको अनुभवमा अब म जान्दिनँ, अब के गरौँ अब।
तपाईँहरूलाई त वाक्कै हुन्छ होला हिउँ होइन? अब देख्दा देख्दा अब कतिलाई त अब टुरिस्टहरूलाई त एकदमै चाखको विषय हुन्छ नि त हिउँ परेको होइन?
एकदमै एकदमै।
अब तपाईँहरूलाई त कतिको वाक्क भएकोसम्म?
काठमाडौँमा बसेको मान्छेलाई काठमाडौँको पशुपति नजिक हुनाले पशुपतिको भ्यालु हुँदैन। अब यहाँ रारामा के छ, केही पनि छैन, प्राकृतिक सुन्दरले ढाकिएको जङ्गल मात्रै छ, बिचमा ताल छ, त्यही हो नजिकै तीर्थ हेला भने जस्तै हो, त्यस्तै हो। हिउँ परिरहन्छ, अब के गर्नु, अब जति कति पर्नु अब परेछ महिनाभरि परेपछि वाक्क त लागिहाल्छ, वाक्क लाग्छ।
यो कहिलेदेखि हिउँ परेको थियो?
यो हिउँ त अहिले यो सालमा माघको 8 गतेबाट सुरु गरेको हो।
ए, भनेको यो अहिलेसम्म तपाईँले थाहा पाएअनुसार सबैभन्दा बढी हिउँ परेको वर्ष भन्न मिल्छ?
वर्ष 2-3 वर्षको ग्यापमा भन्न मिल्यो।
हजुर,
त्योभन्दा अगाडि मेरो बाउ बाजेको पालामा त यहाँ मान्छे नै डुबाउने हिउँ पर्थ्यो।
भनेको त्योभन्दा अलिक कम नै हो हिउँ चाहिँ। जे होस् अहिले 3 वर्ष यता चाहिँ 3 वर्ष हिउँ नपर्दा तपाईँहरूलाई पनि एक दुई दिन त रमाइलो लाग्यो होला है?
यहाँ कम नै, एकदम कम, एक लाग्यो लाग्यो, एकदमै रमाइलो लाग्यो।
अनि त्यसपछि त जति जता हेऱ्यो नि हिउँै हिउँ भएको न।
जता हेरे पनि हिउँ है, जहाँ हेरे पनि चिसै चिसो छ, वाक्क लाग्यो। अहिले अब के गर्ने, अझै पनि परिरहेछ। फागुनको आज कति 5, 6, 7 गते भइहाल्यो, आजसम्म पनि परिरहेछ। लगातार पानी पर्ने हो भनेपछि यो वैशाखसम्म पनि जेठसम्म पनि हाम्रो बाली पाक्न लागेको बाली ढालिदिन्छ यसले।
तपाईँहरूको बालीहरूलाई चाहिँ कतिको नष्ट गरेको छ हिउँले?
हिउँले पहिला पहिला गऱ्यो, अहिले त अब जलवायु परिवर्तन भयो, गाडी पनि अब नपुगेको ठाउँ मुगु गाडी पनि पुग्यो, जलवायु परिवर्तन भयो होला, त्यो हुनाले अलिकति हिउँ पनि कम परेको छ। अहिले त बाली ढाल्दैन, पहिला पहिला ढाल्थ्यो, जेठ असारमा हिउँ परेर असिना परेर बाली ढाल्थ्यो।
ए हस्, धन्यवाद दाइ। यहीँको तपाईँ?
होइन, म दैलो।
ए, यो हिउँ कतिको रमाइलो लाग्छ हिउँ परेको त?
रमाइलो लाग्छ, चिसो हुन्छ तर बेसी। पहिला पहिला त रमाइलो लाग्छ पछि।
ए हस्। हिउँ खेल्न काठमाडौँदेखि आउनुभएको उहाँहरू। तपाईँ यहाँ रारा आउनुभएको कति दिन भयो?
म लगभग रारा आएको आज 3 दिन भयो।
कस्तो यो हिउँ पर्दाखेरि के कस्तो फिल भइरहेको छ तपाईँलाई?
मेरो जिन्दगीको यो पाँचौँ टाइम होला सायद यसरी हिउँ परेको, तर आज अलिक पातलै परिरहेछ, नत्र एकदम बाक्लो हिउँसम्म परेको थियो। एकचोटि हाम्रो गाडीमै फसेर हामीले 3 दिनसम्म गाडी निकाल्न नसकेर आगो बालेर चाहिँ हिउँ पगालेर चाहिँ गाडी निकालेको थियो। त्यस्तो अवस्थाहरू पनि थियो। तर यहाँ चाहिँ छुट्टै आनन्द आइरहेछ कि जति माथि आयो त्यति आनन्द, जति माथि आयो त्यति आनन्द, एकदमै मजा आइरहेछ। हिउँ पर्दाखेरिको छेड त झन् छुट्टै, कुरै छोडिदियो।
कतिको खेल्नुभयो हिउँमा?
हिउँ त खेल्ने मौसम त्यो फुर्सदै भएको छैन। अब भोलि या पर्सि फर्किँदाखेरि चाहिँ एकदमै खेलिन्छ। त्यतिखेर चाहिँ एकदम बाटोभरि जति हिउँ छ सबैलाई भिजाउँदै जाने ठुलो प्लान छ मेरो यो चाहिँ होइन। अहिले चाहिँ काम छ, काम सकिएपछि, काम सकिनुभन्दा अगाडि फेरि मान्छे बिरामी भइदिएला के भइएला, फेरि हस्पिटल जानु एकदम टाढा छ। एउटा औषधि पाउन पनि यहाँ एकदमै मुस्किल रहेछ। अब चाहिँ यो चाहिँ सकाएर डाइरेक्ट उता जाँदा जाँदै अन the वेमा खेल्दै खेल्दै जाने, बिरामी भए पनि नेपालगञ्जतिर काठमाडौँतिर गएर उपचार गर्ने तरिकाले चाहिँ खेल्ने एकदम ठुलो रहर छ।
ए हस् त, धन्यवाद। ल, राम्रोसँग इन्जोय गर्नु होला।
हवस्, thank you.
हिउँ त केही पनि परेको छैन।